भ्लगमा चाहिँ को आउने है, युट्युबमा चाहिँ कमेन्ट डाउन गरिदिनु होला। अनि इनिमिनी म्याङ्गो गर्छौँ, इनिमिनी म्याङ्गोमा जो पर्छ सँगै बसेर खाइन्छ यसरी नै भिडियो बनाउँदै। एक सर्टमै हान्नुपर्छ, त्यो चाहिँ एक सर्टमै हान्नुपर्छ।
कत्रो ठुलो होइन
मैले अघि नै भने झरेकै खानुपर्छ। हाम्रो त अब नेक्स्ट टाइम चाहिँ हाम्रो होइन खतरै मुकब्याङ हुन्छ है साथीहरू।
कहाँ नि यत्रो खोर्सानी चाहिँ खान्छ र।
फेरि रुल्स पनि एकदम टाइट हुन्छ, गेम खेल्नै पर्छ है। साला करेला सरेला खानेदेखि लिएर काँचो आलु सुद्धा खानुपर्ने गेम नै आउनु सक्छ हाम्रो चाहिँ है। त्यो अब तपाईँहरूलाई जे होस् बवाल रमाइलो गराइदिन्छु, पिरै हुँदैन नि होइन। चौचौ त्यो चिज भयो सिँगै हो, चपाउनु पर्छ है मजाले, पानी चाहिँ खानु पाइँदैन फेरि। हजुर हाम्रोमा अब कमेन्ट चाहिँ ड्याङ्का ड्याङ हान्नु पऱ्यो है, पार्टिसिपेट आउने हो नि फेसबुकमा होइन युट्युबमा। ड्याङ्का ड्याङ अब यो मात्र होइन, पछि मासु सासु, ए सासु होइन मासु, अब जे नि हुन्छ के, जेको मासु नि हुनसक्छ। अब काँचो आलुदेखि लिएर अब काँचो करेलादेखि लिएर होइन, अनि जे नि हुन्छ जे होस् एभ्रिथिङ सबैजना।
खै
काँचो मासु नि हुन्छ फेरि, हामी नेवारहरू त काँचो मासु नि खान्छ नि फेरि, कचिला है फेरि, नराम्रो काँचो मासु चाहिँ होइन नि फेरि, कचिला डाकुला छेला मेउला। Hello guys, welcome back to my channel. Live सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु। हाम्रो चाहिँ आज टक्क लाएर मिलन भयो है, यो चाहिँ हरेक टाइम मसँग हुन्छ। अनि हामी चाहिँ फर्स्ट मुकब्याङ सुरु गर्न लागेको छौँ है। यो चाहिँ के चाउचाउ रे, त्यही हो, त्यहाँ भिडियोमा देखा होला, अङ्कलको पसलबाट लिएर आएको थिएँ है। यो सामान चाहिँ सबै अङ्कलको पसलबाट ल्यायो। त्यो चाउचाउ हो, के बुल भन्छ है, खोइ के भन्छ है, सबसे महँगो चाउचाउ जिन्दगीमा खान लागेको छौँ। कस्तो हुन्छ let's see है त। अब चाखी हेरौँ ल। पहिला यो चाहिँ चेयर्स हानौँ, ल पिरो होला कि के होला है। चक्लेट पनि यहाँ छ, सबै अङ्कलकोमा पाइन्छ है। डी सकम मार्ट, चेयर्स है त गाइज। अनि भ्लगलाई माया गर्नु नबिर्सिनु होला। अब मुकब्याङ सुकब्याङ सब हुन्छ हाम्रोमा है। ल मिलन भाइ, यो चाहिँ खोर्सानी सोर्सानी सब खानुपर्छ है फेरि।
हो
हो यो त खतरनाक हुन्छ त, के हो यो। ल अब स्पेसल thanks for मेरो बुढी है, बुढीले बनाइदियो हो। यो त
चिज रहेछ।
है,
मैले त्यही भने हो कि अघि नै।
मैले त वाइल्ड पिरो हुन्छ भने सोचेर बसिरहेको थिएँ कि, तर हामीले रामेनको मसला पनि राख्नु चाहिँ राखेको छौँ है। अलिकति नझार नझार कस्तो झारिरह्यो हौ त्यहाँ भुइँमा राख, लास्टै कुखुराले खाएर हुन्छ होइन।
खोर्सानी रोकिदिउँ।
टोकिदियो त, पिरो छ, पिरो छ छैन होला। ओहो म त्यो वाइलै पिरो यार। ओहो पसिनै झर्छ क्या हो। त्यही हो, दामी छ। यो एउटा तानै, यो ससेज नि हामी दुई दुईवटा हो। ल हामी चाहिँ ल
वाइल्ड पिरो रहेछ।
खोर्सानी चाहिँ पिरो है। यसमा चाहिँ हामीले करेन्टको मसला नि राखेको छौँ है साथीहरू, त्यो पिरो होला कि नहोला भनेर। अब कुनै दिन चाहिँ हामी खतरा खतरा स्पाइसी अनि गेम पनि खेलाउँछौँ हामी है।
झरा छ झरा छ।
फेरि खोर्सानी खा, झरेकै खोर्सानी खानुपर्छ अब,
यो हिला डाला ना।
हो झरेकै खोर्सानी खानुपर्छ। ल ल चेस।
खाइदिउँ। चेस।
तर लास्ट पिरो यार, तैँले कसरी खाइस् यार है, जहाँ टोक्यो त्यहाँ मात्र पिरो छ कि फेरि।
यसरी खाने क्या अब खोर्सानी।
हाम्रो मुकब्याङ कस्तो लाग्यो तपाईँहरूलाई यसो भनिदिनु होला। पछाडि ब्याकग्राउन्ड के राख्नु भनेर सबैले गरे जस्तो मलाई चाहिँ गर्नु मन लाग्दैन कि, मलाई चाहिँ अलिक युनिक गर्नु मन लाग्छ कि, आफ्नै लोकल स्टाइल। अब पछाडि राख्नु भनेको चाहिँ ब्याकग्राउन्ड अगाडिको कालो पछाडि भयो भने चाहिँ अगाडिको मान्छे सेतो देख्छ, हामी मान्छे कालो होइन।
कुरो खास त्यो हो क्या।
खुर्सानी त डेन्जर खायो त।
खानु न खोइ।
यो खुर्सानी नि तलाई नै हो, तर वाइल्ड पिरो रहेछ यार।
म कहाँ त्यस्तो त्यो हुँदै हुँदैन।
ल
म अनि भोलि बिहान अनि टोइलेटमा अनि बस्यो बस्यो भइदियो नि।
टोइलेटमा बस्ने त नाच्ने हो त अनि टोइलेटमा उड्ने हो त होइन?
हुँदैन, 50-50 बरु आधा पार्नु ल।
होइन, पिरो छ यार,
पिरो त भइहाल्छ नि।
चाखको छ कि भोलि बिहान फेरि।
के बोले, के बोले, के जथाभावी।
हल्कामा अस्ति एक डिक्ची खाइदिएँ करेन्ट,
करेन्ट एक डिक्ची खाइदियो।
एक डिक्चीमा यत्रो यत्रो
स्यालले कुखुरा ल्यायो कि ल्याएन नि?
ल्याएन।
ल्याएन। यसमा तर उनी मिसाए दामी हुने रहेछ है चिकन के। बुढीलाई चिकन नै राख भन्नुपर्ने रहेछ है। फेरि सबै छ कि ए घरमा त सबै छ फेरि खानेकुराको लागि त नो टेन्सन।
पिरो चाहिँ भएन चाउचाउ।
करेन्टको खुर्सानी राखेर नि है,
खोर्सानी मात्रै पिरो यार।
तर छ पिरो नभए नि नभए चाकको छ ठिकै हो। हामी त पुरा फेरि वाइले पिरो हुन्छ होला भनेर अनि वाइले पिरो हुन्छ होला भनेर आइसक्रिम साइसक्रिम पनि लिएर आइरहेको थियो है। अब आइसक्रिम चाहिँ नेक्स्ट टाइमलाई बस्ने भयो है। अब हाम्रो भ्लगमा चाहिँ को आउने है, युट्युबमा चाहिँ कमेन्ट डाउन गरिदिनु होला। अनि इनिमिनी म्याङ्गो गर्छौँ, इनिमिनी म्याङ्गोमा जो पर्छ सँगै बसेर खाइन्छ यसरी नै भिडियो बनाउँदै
अब चाहिँ पिरो हुन्न यार,
हो। कसरी
यहाँ मात्रै पिरो भइरहेको छ भने।
तर पेटै भर्यो कि माछालाई खानै सकिन्न कि क्या हो। वाइले महँगो रहेछ साला, चौचौ 5 रुपियाँको त 1250 है। म त त्यो कोरियन रामेन र यसको बराबरै होला भनेर सोचिरहेको थिएँ, ए अलिक महँगो रहेछ।
60
त्यही हो, खुर्सानी चाहिँ पिरो यार। अर्को पनि खुर्सानी खाने हो घुम्दै।
थोप्ला पिरो यार।
तामाङ बुझ्नुहुन्छ कि बुझ्नुहुन्न तपाईँहरूले?
यो चाहिँ अलिक पिरो रहेछ है हामीले।
हो पिरो चाहिँ वाइले पिरो चाहिँ हाम्रो मुख हेरेर थाहा भइसक्नुभयो होला है। तर हाम्रो चाहिँ आज खासमा गेम खेल्ने प्लान थियो, काँक्रो साक्रो होइन दुनियाँ ल्याउने प्लान थियो। काँक्रो होइन के अरे त्यो चिटो हुन्छ नि करेला, करेला जसले हा गर्छ त्यसलाई करेला खुवाउने। अब जो मुकब्याङमा गेमै गर्ने विचार थियो। पिरो छ है, वाइले पिरो छ। त्यही हो, अब साउनी आइरह्यो होला, हाम्रो नयाँ नयाँ आइरहेछ नि त, अलिक इम्प्रुभ भइरहेछ नि त होइन साथीहरू। त्यही हो, गर्नु पऱ्यो नि।
मुख इर्र भयो यार तिमुर खा जस्तो।
के खुर्सानी कति धेरै यार यो चौचौ माछालाई खानै सकिन्न कि क्या हो। यो तिनजनालाई चाहिने जस्तो लाग्यो। अस्ति त्यो थोरै देख्यो भनेकोलेमा धेरै राखिदिएको है।
धेरै नै खानु हुँदैन यस्तो चाउचाउ।
जङ्क फुड शरीरको लागि राम्रो चाहिँ होइन।
मलाई झ्याप भएको जस्तो भयो यार।
कसरी खुर्सानी पिरो है। यो त फेरि नाटक डेन्जर गरिदिन्छ नि फेरि, यो लास्टमा यो साला निम्बु पानीले झ्याप भयो भन्ला फेरि लास्ट कबाडी छ कि अलिक।
होइन पिरोले कस्तो भयो कि इर्र भयो क्या।
त मामफुली पेटो भएर यार मेरो त कस्तो भने। यो चाहिँ हाम्रो दिनेश अङ्कल दिसकमी मार्टबाट ल्याएको। तपाईँहरू पनि यस्तै खान चाहनुहुन्छ भने चाहिँ त्यहीँ जानु होला है। यो खोर्सानी सोर्सानी चाहिँ पाउँदैन फेरि, रातो खोर्सानी चाहिँ पाउँछ होला होइन, कहाँ पाइन्न।
ठुलो खोर्सानी पाइन्छ।
यो चाखोमा वानली वानली मार्ट, खतरा mart, this Sakumi mart, shout out for Sakumi mart हाम्रो दिनेश अङ्कललाई है। त्यही हो,
धेरै
खाइरहेको बेलामा फेरि यहाँ मेसेज आउँछ भने। तैँले खाएको छ नि त, मैले कति धेरै खाइछु। खानु पऱ्यो नि बाबु, कहाँ एक्लै खानु
खोर्सानी पनि खानु पऱ्यो नि काका।
हुन्छ। लास्ट पिरो रहेछ क्या
छैन नि।
भोलि। तपाईँहरूलाई रमाइलो गर्ने बेलामा साला चाख्ने पोल्ने भयो जस्तो यार। खोर्सानी त्यो तरकारीसँग खाने बेला त क्या पिरो हुन्छ, भातसँग खाने बेलामा। यो चाउचाउ चाहिँ चिज भए चाउचाउ रहेछ है, अलि त्यो खाने बानी नभएर कि अलि बुरुक्क होला जस्तो हुने कि। वाइल्ड पिरो यार। हाम्रो अझ यहाँ गेम खेल्नु भने गोलभेडा सोलभेडा ल्यायो, अब यो बेलुका बुढीले तरकारीसँग बनाउँछ होला करी अब।
एक पिस हाल्नु त।
खाने पिरो छ यार खा। यो साला आजभोलि गोलभेडा पनि रातो हुने तर भित्र नपाक्ने कि किन होला है? औषधि हालेर पाकेर होला कि माया छ र।
औषधि हालेर। आलु बगरा खा जस्तो भयो त यार गोलभेडा।
यसले फेरि दिन्छ है फेरि
भयो भने यो गोलभेडा होइन जस्तो छ यार,
स्ट्रबेरी भन्नु थाल्यो क्या हो?
आलु खा जस्तो भयो क्या, आलु बगरा खा जस्तो भयो क्या।
आलु बोक्रा
तर सोचे जस्तो पिरो चाहिँ छैन रहेछ है चाउचाउ चाहिँ।
चौचौ है। हामी त पिरो हुन्छ भनेर सोचेर बस्यो खोर्सानी चाहिँ, तर लभली छ खोर्सानी। नेक्स्ट टाइम साला अकबरे खोर्सानी आउँछ है, यो नानी झन् चाखै पोल्ने चाहिँ
आज के भएको छैन, भोलि के हुने हो।
होइन।
प्लेट अलि बाङ्गो भयो काका।
हामी मान्छे बाङ्गो होइन।
हो
खोर्सानी बुढी एउटा खोर्सानी लिएर आऊ, खोर्सानी एउटा झरे खोर्सानी खाने भन्ने भनेको कि होइन?
हो,
ल जाउ त बुढी एउटा खोर्सानी लिएर आऊ। फेरि धेरै पिरो भने आइसक्रिम पनि छ हाम्रो, केही टेन्सन छैन। अब त्यो एउटा खोर्सानी चाहिँ सिँगै एक सर्टमै खानुपर्छ नि फेरि। बुढी ठुलो हुनुभयो यार, टन्न खायो यार बुढी फुट्ने र।
मिठो मिठो छ, खानुपर्छ यस्तो।
अनि हाम्रो मिलन भाइको कतिजना गर्लफ्रेन्डहरूले हेरिराख्नु भएको छ, यसो कमेन्ट नि गरिदिनु होला।
छैन भने हावा हाने बिट्टी हानिदिने भने बुढा
बित्तै भनेकै
गफ हानिदिने नि। खोइ केटाहरूले सिकायो मलाई नि।
ल एक सर्टमै हान्नुपर्छ त्यो चाहिँ, एक सर्टमै हान्नुपर्छ।
कत्रो ठुलो होइन
मैले अघि नै भने झरेकै खानुपर्छ हाम्रो त। अब नेक्स्ट टाइम चाहिँ हाम्रो होइन खतरै मुकब्याङ हुन्छ है साथीहरू।
कहाँ नि यत्रो खोर्सानी चाहिँ खान्छ र।
फेरि रुल्स पनि एकदम टाइट हुन्छ, गेम खेल्नै पर्छ है। साला करेला सरेला खानेदेखि लिएर काँचो आलु सुद्धा खानुपर्ने गेम नै आउनुसक्छ हाम्रो चाहिँ है। त्यो अब तपाईँहरूलाई जे होस् बवाल रमाइलो गराइदिन्छु। यो चाहिँ हाम्रो फर्स्ट मुकब्याङ अफिसियल्ली लन्च गरेको है।
सरी,
अब गर्न त पहिला नि गरेको थिएँ, यो चाहिँ अफिसियल्ली फर्स्ट टाइम। ल अब एउटा सिँगै खाँदैछ यसले।
ल सिँगै त्यो नदल न, त्यो चिजसँग दल्यो भने त अनि त्यो त पिरै हुँदैन नि होइन, चौचौ त्यो चिज भयो सिँगै हो। चपाउनु पर्छ है मजाले, पानी चाहिँ खानु पाइँदैन फेरि, पानी र जुस खानु पाइँदैन। ओ त्यो नि खानु पाइँदैन। ल लामो त्यस्तो खायो भने त सबै खाइहाल्छ नि। यो क्या स्याल रहेछ त्यसले, त्यो चपाउँदै नचपाइकन सिधा निल्यो जस्तो लाग्यो मासला।
चपायो भने काका
भोलि चाक पोल्ने बेला थाहा पाउँछ।
भोलि काकाले फोन हान्ने हो।
अनि म डक्टर पठाइदिउँला, नर्सै पठाइदिउँ कि एउटा। हजुर हाम्रोमा अब कमेन्ट चाहिँ ड्याङ्गा ड्याङ हान्नु पऱ्यो है, पार्टिसिपेट आउने हो नि फेसबुकमा होइन युट्युबमा, भिडियोमा लाइक सब्सक्राइब हुनु पऱ्यो होइन, कमेन्ट हुनु पऱ्यो। ड्याङ्गा ड्याङ अब यो मात्र होइन, पछि मासु सासु, ए सासु होइन मासु, अब जे नि हुन्छ के, जेको मासु नि हुनसक्छ। अब काँचो आलुदेखि लिएर अब काँचो करेलादेखि लिएर होइन, अनि जे नि हुन्छ, जे होस् एभ्रिथिङ सबैजना काँचो मासु नि हुन्छ।
खै
फेरि हामी नेवारहरू त काँचो मासु नि खान्छ नि फेरि, कचिला है फेरि नराम्रो काँचो मासु चाहिँ होइन नि फेरि, कचिला डाकुला छेला मेउला। तर मामफुली मलाई चाहिँ यो चौचौ चाहिँ मिठो लागेन यार, तर कस्तो लाग्यो भाउ?
धेरै
के हो
त्यो भने त्यो काका दिन कति हो यो। ओ my God,
तर यो चौचौ कस्तो लाग्यो भाउ
मलाई त मिठो लागेन।
है?
कलरहरू चाहिँ पिङ्क पिङ्क दियो।
अब करेन्ट चौचौ मिसाएको, के करेन्ट चौचौको पिरो मिसाएको नत्र साला गुलियो हुने जस्तो लाग्यो है। तर यो अलि स्पाइसीमा भयो भने चाहिँ ठिक हुन्थ्यो कि। हामीले त्यो अर्को त्यो अङ्कलले त्यो 2x कि 3x के पनि छ भन्थ्यो नि, त्यो चाहिँ ल्याउनु पर्ने रहेछ कि खासमा।
नेक्स्ट टाइम अब खाएर नि सिकियो,
नेक्स्ट टाइम त अर्को ल्याएर खान्छ नि, त्यही हो होइन साथीहरू।
जो आयो नि मेरै आत्मा होला।
फेरि हाम्रो भ्लग हेर्दाखेरि फेरि छेरिराख्ला नि कि हामी केही पेट दुखिराख्ला नि, खुर्सानी राखेको छ हामीले अगाडि होइन। ल
पिरो छ र
यो चाहिँ हाम्रो अङ्कलको तर्फबाट आएको थियो है, हाम्रो स्पोन्सर गरिदिनु भएको थियो।
खमै खम केटा हो।
दामी रहेछ यार यो चक्लेट नि, यो चक्लेट चाहिँ मिठो रहेछ, खाएर हेर त बाउ। त्यो कुन फ्लेभर सका, मैले त टन्न खाइसकेँ, फेरि पोख्यो।
चौचौ खाऊँ न, स्ट्रबेरी जस्तो।
बुढी एउटा खुर्सानी
आबा
कस्तो चक्लेट? ए यसको त अर्कै रहेछ यार, सेतो चाहिँ रहेछ त। म कालेलाई काले चक्लेट पऱ्यो, यो साला गोरोलाई सेतो चक्लेट परेछ यार।
स्ट्रबेरी
ए कस्तो बेला फोन आउँछ कि फेरि। म यहाँ मुकब्याङ भिडियो बनाउँदैछु साथी, एकछिन ल। ल अब फोन यहाँ किन अफ किन अफ, यहाँ खाँदैछु कि अहिले एकछिन कलर्समा, खाए बेला बोल्नु हुँदैन र यहाँ भिडियो बिग्रिन्छ है।
Are you comedy me?
सब पखाइ पखाइ खाने रहेछ हेर त, म्या कुखुराले खाए जसरी खान्छ भने के भन्नु, जे नि पखाएर खाइदिने कि।
बोक्यो क्या काका,
बुढी खोर्सानी सिधा हो र
सिधो सिधो
ल बच्ची साला।
देख्यो मेरो भाग्यमा नि।
ल त्यही हो, अब यो नि तेरै हो हान्न, तेरै भएको छ। मैले साला यहाँबाट तान्दा तान्दा यस्तो तानेर खाइसक्यो,
कहिले राख्ने खोयो
मेरो पेट मात्र हेर्नु तपाईँहरूले होइन। त्यही हो, अब त्यही क्यामेराको फ्रेमिङ सेमिङ मिलाएको छ छैन चाहिँ हामीलाई केही थाहा छैन कि फेरि है।
झ्याप भए जस्तो भयो पिरो खाएर।
डाङडुङ मिलायो, त्यसै डाङडुङ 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 हानिदियो। हाम्रो घरै सानो छ नि त, अरूको जस्तो धेरै ठुलो छैन, अनि नजिकको टाइट हुन्छ, त्यही हो होइन बाबु। दुखी गरिबहरूको च्यानललाई यस्तो माया गरिदिनु होला। अनि त्यही हो, अब कोही सिङ्गल हुनुहुन्छ अनि हाम्रो भाइहरू अब यस्तो अडियन्समा के गयो नि आइरहेको हुन्छ, अनि इनिमिनी म्याङ्गो गरेर छान्न सक्नुहुन्छ तपाईँहरूलाई उपहार होइन, अर्को भाइहरू पनि आउँछ नि त।
इनी मिनी म्याङ्गो सामान हो र।
त्यही हो, अब हाम्रो आजको भिडियो चाहिँ यहीँ सिद्धियो है। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेटिनेछौँ, हेर्दै बस्नु होला। Keep watching.
पछिको भ्लग खतरा आउँछ। आलु सालु काँचो खाइदिने।
सबै आउँछ है पछि, त्यही हो। अब कमेन्टमा चाहिँ धेरै कमेन्ट आउनु पर्यो।
यस्तो राख्नु के काका, खोर्सानी र कागती राख्ने, कसले थोपडा बिगाऱ्यो त्यसले पनि पाउने
ओ सही हो ल। अब जे होस् त्यस्तो त्यस्तो गेमहरू आउँछ। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। तेरो केही भन्नु छ?
छैन।
छैन? ल त्यही हो।
दाइलाई माया चाहियो।
अनि त्यही हो, अब भिडियो चाहिँ यहीँ सिद्धिन्छ है। अब भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेटिनेछौँ, हेर्दै बस्नु होला। किप वाचिङ है त गाइज।